भान्सामा केही यस्ता खानपिनका चिज पनि हुन्छन् जुन नहुँदा हाम्रो काम नै चल्दैन। तर यसमा केही यस्ता खानेकुरा पनि हुन्छन् जुन हाम्रो लागि रोगका घर बन्छन्, चाहे प्रशोधित खानेकुरा होस् वा चिनी वा प्याकेटमा आउने जुस। यी सबै खानेकुरा हाम्रो लागि कुनै पनि हिसाबले राम्रो होइनन्। यी खानेकुराका कारण उच्च रक्तचाप, मुटुसँग सम्बन्धित रोग, मोटोपना, मधुमेह जस्ता रोगले सताउँछ। चिनी बिना हामीलाई आफ्नो भान्सा अधुरो अपुरो लाग्छ, तर चिनी हाम्रो स्वास्थ्यको लागि मिठो विष हो। धेरै चिनी खाँदा क्यालोरीको मात्रा बढ्छ, जसले तौल बढ्न सक्छ। चिनी दाँतमा क्याभिटीको कारण पनि बन्न सक्छ। धेरै चिनी खाँदा इन्सुलिन प्रतिरोधी क्षमता बढ्छ, जसले टाइप 2 मधुमेहको जोखिम बढाउँछ। अत्याधिक चिनीको सेवनले मुटु रोगको जोखिम बढ्न सक्छ। प्रशोधित तेल। बजारमा अधिकांश तेलहरू प्रशोधित हुन्छन्। रिफाइन्ड तेल बढी हानिकारक हुन्छन्। प्रशोधित तेल विशेष गरी ट्रान्सफ्याट भएका तेलहरूले हृदय रोग, स्ट्रोक र टाइप 2 मधुमेहको जोखिम बढाउन सक्छ। यी तेलहरूको अत्याधिक सेवनले शरीरमा इन्फ्लेमेसन बढाउन सक्छ, जसले धेरै रोगहरू निम्त्याउँछ। फलफुलको बट्टाबन्द जुस। हिजो आज हामी बट्टाबन्द फलफुलको जुस धेरै नै खान थालेका छौँ। हरेक मानिसका घरमा फ्रिजमा फलफुलको जुस हुन्छ, जसका कारण यसमा माइक्रोन्युट्रिएन्ट हुँदैन र पुरमक्टोजको मात्रा बढ्छ। यसले रगतमा चिनीको साथै कैयौँ चिजहरू बढाउन सक्छ। रिफाइन्ड आटा र मैदा। यस क्रममा यसमा धेरै प्रकारका रसायनहरू थपिन्छन् र यसले यसको पौष्टिक मूल्यलाई नष्ट त गर्छ नै, संरचनालाई नै बिगारेर धेरै नोक्सान पनि गर्दछ। त्यसैले मैदाबाट बनेका चिजहरू प्रयोग गर्नु हुँदैन। अहिले बजारमा पाइने अधिकांश आटा प्रशोधित हुन्। यसको सेवनले कुनै फाइदा छैन।